बालेन नगरपालिकामा पनि अहिलेसम्म राम्रै हेरेको, पछि यो राष्ट्रलाई पनि राम्रै हेर्नुहुन्छ कि भनेर त्यो इच्छा छ।
अब हाम्रो स्वतन्त्र घन्टी घन्टी घन्टी।
पुराना पनि धेरै बने, तिनले केही चाहिँ भिजनहरू ल्याए तर कार्यान्वयनमा गएनन् हैन। अब नयाँ केही बन्दैछन्, अब बन्छन् होला, अब तिनका भिजन के छ स्पष्ट आइसकेका छैन। प्रष्ट जनतालाई चाहिँ म यो खालको चाहिँ काम गर्छु भनेर अहिलेसम्म आइसकेका छैन। बालेनको शर्तमा के हो भने बालेनलाई म मेरो एउटा चाहिँ कुरा के हो भने काठमाडौँमै नगरपालिकाभित्रै बसेर यतिका क्षेत्र यति राम्रो काम गरिरहनु भएको छ भने यो क्षेत्रबाट नउठिकन किन झापामा उहाँ पुग्नु भएको होइन? उहाँको यहाँ सामर्थ्य नपुगेर उहाँ पुग्नु भएको के हो? महानगरपालिकामा यत्रो ठुलो काम गर्नु भएको छ रहेछ नि त, यहाँ हाई हाई गर्नु भएको छ नि त, भने त यहीँले दिन्थ्यो होला नि त, यहीँले विजय गर्थ्यो होला नि त।
झापामा त बोलिहाल्नु
अब झापामा किन पुग्नु भएको? उहाँको सामर्थ्य नपुगेर हो कि यहाँकोले जिताउँदैनन् भनेर हो कि? हो, यहाँ त एउटा केही न केही खेल त छ त। ओलीसँग प्रतिस्पर्धा गर्नलाई हो कि? ओलीलाई प्रतिस्पर्धा गर्न त्यहाँ पुग्न पर्दैन नि त, ओलीलाई च्याट्टै सखाप गर्न त्यहाँ पुग्ने होइन नि त। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै छान्न लागेको थियो भने ओलीसँग ठ्याक्कै जानु पर्थ्यो। काठमाडौँमै बसेर पनि त बालेनले जितेको थियो भने ओलीलाई सिद्धाउन यहीँ बसेर पनि सकिन्छ नि त, झापा पुग्नु पर्दैन नि त। म काभ्रेवासी, म काठमाडौँमा आएर निर्वाचनको क्षेत्रमा होमिनु पर्दैन नि, पर्छ र म काभ्रेमै बसेर म चाहिँ ती जनताहरूको अगाडि ती चाहिँ भ्रष्ट नेताहरूलाई म चाहिँ तलाउन सक्छु नि होइन। हो, त्यो क्षमता बोकेर बस्न सक्ने नेताहरू छन् भने तिनलाई जिताउनुपर्छ भन्ने हो होइन। र आगामी दिनमा चाहिँ अब जो कोहीले जितुन् सबैलाई शुभकामना छ होइन। जनताको हक हितको लागि राम्रो काम गरौँ, देशलाई बेच्ने काम नगरौँ। जुन जुन भूभागहरू बेचिएका छन् त्यसलाई फिर्ता ल्याउने काम गरौँ। पदीय लोभको लागि मान्छे जहाँ जे पनि बोल्नलाई चाहिँ तयार भएको छन्, जहाँ जे पनि गर्नलाई तयार भएको छन्, हो यो कुरामा हामी सचेत हुनुपर्छ भन्ने कुरा हो। अब अहिले मलाई प्रधानमन्त्री चाहियो भनेर म जनताको लागि म यो गर्छु भने हिजो गगन थापाको भाषण सुन्नु भएको छ तपाईँले, म प्रधानमन्त्री भएँ भने चाहिँ बुढापा 70 वर्ष पुगेकाहरूलाई कति कति चाहिने होइन, 70 वर्ष पुगेकालाई कति कति भत्तै दिन्छु भनेको छ, बेरोजगारीलाई सबै भत्ता दिन्छु भनेको छ, कतिलाई आइफोन दिन्छु भनेको छ। यो सम्भावनाको कुरा हो। यो गर्नलाई पैसा कहाँ छ? सबभन्दा पहिला मानसिक चेतना चाहिँ विकास गर्नुपर्छ जनताको, त्यो गर्ने वातावरणतिर चाहिँ सिर्जना गरौँ न, हो त्यसको लागि लाग्नुपर्छ भन्ने कुरा हो।
कालाजार।